नेपाल अध्ययन प्रदेश नम्बर 5, क्षेत्रफल 22,288 वर्ग किलोमिटर, जनघनत्व 220 प्रति वर्ग किलोमिटर। यहाँको जिल्ला संख्या 12 र प्रदेश राजधानी बुटवल हो। यहाँका जिल्लाहरूमा पाल्पा, रूपन्देही, नवलपरासी पूर्व, कपिलवस्तु, अर्घाखाँची, प्युठान, गुल्मी, दाङ, बाँके, रोल्पा र रुकुम पश्चिम हुन्। यहाँ गाउँपालिका 75, नगरपालिका 32 र उपमहानगरपालिका 4वटा रहेका छन्। यहाँका प्रमुख सहरहरूमा बुटवल, भैरहवा, नेपालगञ्ज, तानसेन पाल्पा, तुलसीपुर दाङ, घोराई दाङ र सन्धिखर्क अर्घाखाँची पर्दछ। यहाँको प्रमुख ऐतिहासिक तथा पर्यटकीय क्षेत्रहरूमा लुम्बिनी प्रमुख हो। भगवान बुद्धको जन्मस्थल लुम्बिनी यो प्रदेशको प्रमुख आकर्षण हो। त्यस्तै पाल्पा तानसेनको रानीमहल र रिडीको रुरु क्षेत्र प्रदेशका प्रमुख स्थानहरू हुन्। यहाँका राष्ट्रिय निकुञ्जहरूमा बाँकेको बाँके राष्ट्रिय निकुञ्ज र बर्दियाको बर्दिया राष्ट्रिय निकुञ्जहरू हुन्। यस प्रदेशको औद्योगिक क्षेत्रहरू बुटवल औद्योगिक क्षेत्र र नेपालगञ्ज औद्योगिक क्षेत्रहरू हुन्। यहाँका प्रमुख राजमार्गहरूमा सिद्धार्थ राजमार्ग, पूर्व पश्चिम राजपथ, तानसेन तमघास सन्धिखर्क सडक र घोराई प्युठान लेबाङ सडक हुन्। तराई र पहाडी भूभाग भएकोले यस प्रदेशमा उष्ण र समशीतोष्ण हावापानी पाइन्छ। त्यसैले यहाँ उष्ण सदाबहार जंगल र पतझड जंगल रहेको छ। यहाँका प्रमुख नदीहरूमा कालीगण्डकी, रापती, कर्णाली, बबई, तिनाउ, रिडी र बाणगंगा हुन्। यहाँका प्रमुख अन्नबालीहरू धान, मकै र गहुँ हुन् भने नगदे बालीहरू जुट, कफी र उखु हुन्। प्रसिद्ध उत्पादनहरू पाल्पाली ढाका, पाल्पाली करुवा र गुल्मेली कफी हुन्। प्रतिनिधि सभा निर्वाचन क्षेत्र 26 र राष्ट्रिय सभा प्रतिनिधि 8 कायम गरिएको यस प्रदेशमा प्रदेश सदस्य संख्या 87 छन्। यहाँका हवाई मैदानहरू गौतम बुद्ध हवाई मैदान भैरहवा, चौरजहारी रुकुम, दाङ, घोराई, नेपालगञ्ज बाँके र रोल्पा विमानस्थल पर्दछन्। यहाँका प्रमुख जातिहरू ब्राह्मण, छेत्री, थारू, मुस्लिम, मगर र यादव हुन्। त्यस्तै यहाँका प्रमुख पर्वहरूमा दशैं, तिहार, माघी, होली, ईद, छठ, सामा चकेवा पर्दछन्। यहाँको भौगोलिक तथा प्राकृतिक दृश्यहरूमा लुम्बिनी प्रमुख हो। संसारभरका बौद्ध मार्गी र हिन्दूहरूको लागि एक प्रमुख तीर्थ हो लुम्बिनी। भगवान बुद्धको जन्मस्थल, शान्तिको स्वप्नभूमि र बौद्ध मार्गीहरूको आस्थाको यो धरोहर जीवनमा एकपटक पुग्नै पर्ने गन्तव्य पनि हो। लुम्बिनीको मायादेवी मन्दिर संसारलाई शान्ति र अहिंसाको आलोक फैलाउने मन्दिर हो, जहाँ ईसापूर्व 563मा भगवान गौतम बुद्धको जन्म भएको थियो। नेपालको यो शान्तिभूमि विश्व सम्पदाको अद्वितीय नमुना मात्र नभई शान्ति, सहिष्णुता र सत्मार्ग दर्शाउने महापरिनिर्वाण भूमि वा मोक्ष भूमि पनि हो। अखण्ड रूपमा बलिरहेको विश्व शान्तिद्वीप, लुम्बिनी संग्रहालय, अशोक स्तम्भ, यहाँका पुरातात्विक सम्पदा, मायादेवी मन्दिर र नेपाल लगायत विभिन्न मुलुकहरूका सरकारहरूले बनाएका सयौं संख्याका बौद्ध महाविहारहरू, बौद्ध स्तूपहरू, गुम्बाहरू र विराट बौद्ध मूर्तिहरूलाई सुन्दर पुष्पलता र पालुवाहरूले हम्किरहेको दृश्यले विश्व सम्पदाको यो शान्तिभूमिको सौन्दर्यलाई अतुलनीय र अवर्णनीय बनाएको छ। यहाँ एकपटक पुगे मात्र पनि महापरिनिर्वाण प्राप्त हुने बौद्ध धर्मावलम्बीहरूको विश्वास छ। तिलौराकोटका राजा शुद्धोदन शाक्यकी रानी मायादेवीको कोखबाट बालक सिद्धार्थ जन्मिएका थिए। उनै सिद्धार्थ राजदरबारको सुख, शयल र परिवार त्यागेर मानव मात्रको दुःख र कष्टको कारणको खोजीमा घोर तपस्या गरिबसे। तपस्याबाटै भारतको बोधगयामा बोधिसत्व वा बुद्धत्व प्राप्त गरे। उनले यही आदर्शमय ज्ञान फैलाउन थाले र यही ज्ञानले बुद्ध दर्शन वा बुद्ध धर्मको प्रारम्भ भयो। बुद्धत्व प्राप्त पश्चात सिद्धार्थ गौतमलाई भगवान बुद्ध भनियो। आधुनिक समाजले उनलाई एसियाको तारा पनि भन्दछ। बुद्धको जन्मस्थल यो पावन भूमिमा अहिले दैनिक हजारौं पर्यटकहरू आउने गर्दछन्। नेपालको प्रदेश नम्बर 5 को एउटा प्रमुख सहरी क्षेत्र हो भैरहवा। समथर तराई क्षेत्रमा रहेको यो सहर नेपालको औद्योगिक सहर पनि हो। यसलाई आकाश मार्गबाट जोड्ने काम गौतम बुद्ध विमानस्थलले गरेको छ भने सडक मार्गबाट सिद्धार्थ राजपथले जोड्दछ। रूपन्देही जिल्लामा पर्ने यो सहर बुद्ध जन्मस्थल लुम्बिनीको काखमा रहेको सहर हो। भारतको सीमा क्षेत्र नजिकैको यो सहर नेपालको एउटा पर्यटकीय सहर पनि हो। त्यस्तै प्रदेशको अर्को महत्त्वपूर्ण सहर पाल्पाको तानसेन सहर हो र अर्को सहर हो रूपन्देही जिल्लामा पर्ने बुटवल। बुटवल उपमहानगरपालिका पाल्पाबाट झर्ने तिनाउ नदीको किनारमा अवस्थित सहर हो। यहाँबाट दक्षिणतिर भैरहवा र लुम्बिनी पर्दछ। यो ठाउँ प्रदेश नम्बर 5 को राजधानी पनि हो। प्रदेश नम्बर 5 को एउटा मनोरम पहाडी जिल्ला हो रुकुम। हवाई मार्ग र सडक सञ्जाल दुवै तरिकाले जोडिएको रुकुम जिल्लामा रुकुमकोट विमानस्थल र चौरझारी विमानस्थलहरू छन्। रापती नदीले सिंचित यो जिल्लालाई दुई खण्डमा विभाजन गरेर पूर्वी रुकुम प्रदेश नम्बर 5 मा मिलाइएको छ। यो प्रदेशको अर्को एउटा महत्त्वपूर्ण आकर्षण हो दाङ उपत्यका। दाङ जिल्लामा रहेको यो विशाल उपत्यका दक्षिण एसियाकै सबैभन्दा ठूलो उपत्यका हो। यो उपत्यका समथर भित्री मधेसको भूभागमा पर्दछ। विशाल पठार भएको यो उपत्यका प्रदेश नम्बर 5 को अन्न भण्डार पनि हो। दाङ उपत्यकाको आकाशबाट टाकुराहरूको मनोरम दृश्य, तुलसीपुर सहर, घोराई सहर र घोराईको उत्तरतर्फको धारापानी मन्दिर यहाँको प्रमुख पर्यटकीय केन्द्र। कालीगण्डकी र रिडी सङ्गममा रहेको रुरु क्षेत्र र यहाँ भएका अनेकौं मठ मन्दिरहरू र मुकुन्द सेनले बनाएको ऋषिकेशव मन्दिर पनि यो क्षेत्रको अर्को महत्त्वपूर्ण आकर्षण हो। रोल्पा जिल्ला र यहाँको सदरमुकाम लेवाङ पनि पर्यटकीय सम्भावना भएको क्षेत्र हो। त्यस्तै यो प्रदेशको अर्को महत्त्वपूर्ण औद्योगिक, पर्यटकीय र व्यावसायिक सहर हो नेपालगञ्ज उपमहानगरपालिका। नेपालगञ्ज उपमहानगरपालिका बाँके जिल्लामा पर्ने सहर हो। त्यस्तै यो प्रदेशको अर्को व्यावसायिक तथा पर्यटकीय केन्द्र हो सन्धिखर्क। पहाडको काखमा बसेर सुन्दर हिम श्रृङ्खलाहरू निहालिरहेको सन्धिखर्क स्वच्छ, शान्त, सौम्य र मनमोहक क्षेत्र हो। प्रदेश नम्बर 5 को अर्को महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो स्वर्गद्वारी आश्रम। स्वर्गद्वारी महाप्रभुले 1952मा 7 दिनसम्म श्री सूर्यको घोर तपस्या गरेर सूर्यबाट प्रकट गराएको अग्निमा हवन गरेर रहेको अखण्ड अग्नि ज्वाला अहिले पनि यहाँ बलिरहेको छ। शान्ति दीपको रूपमा अखण्ड बलिरहेको स्वर्गद्वारीको यही अखण्ड दीपले यहाँको गरिमालाई बढाएको छ। भिडियो हेर्नुहुने दर्शकहरूले गल्तीहरूमा माफी दिई अमूल्य सुझावहरू दिनुहुनेछ भन्ने विश्वास लिएको छु। हस्त नमस्कार।